हजुर, जय श्रीमन नारायण।
नारायण नारायण।
अनि कहाँबाट आइसक्यो हजुर यहाँ?
म वनस्थलीबाट भित्र बुढाटारबाट।
ए, अनि के भएर आइछ होला हाम्रो यहाँ गुरु माताजीकोमा?
म साह्रै नै बिरामी, अब साह्रै भनौँ भने थले परेर बसेको त होइन, जे भनौँ अशक्त, आइया उइया गर्ने, हिँड्न नसक्ने, गाह्रो हुने, त्यस्तो साह्रै नै मलाई झ्याङझ्याङ बनाएको भएकोले माता उहाँ कसरी कसरी गाउँमा पुग्नुभयो सप्ताह लाउनको लागि भनेर।
हजुर। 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 हजुर।
अनि उहाँ फेरि मेरो घरमा कसरी कसरी बस्न आइपुग्नु भयो, 7 दिनसम्म बस्न आइपुग्नु भयो उहाँले।
ए। हजुर।
अब मलाई अब यहाँ बोलाउनु भयो, उहाँकोले अब कसरी बोलाउनु भयो, मलाई यहाँ आएपछि बिसोक भयो अहिले।
ए, हजुर अहिले स्वस्थ हुनुहुन्छ नि?
अहिले एकदम स्वस्थ, मलाई कतै यस्तो भयो उस्तो भयो भन्न पर्ने छैन अहिले, एकदम आनन्द।
हजुर। ए, हाम्रो माताजी यहाँ हुनुहुन्छ। माताजी के भनिदिनु होला?
के भनिदिनु मैले त, म अब कर्म गर्दै हिँडेको।
हजुर।
अब 1008मा श्रीमद् भागवत लाउँदै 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 उहाँको गाउँमा पुगेँ। अनि बस्ने ठाउँ पनि व्यवस्था त्यति मिलेकै थिएन। महिला समूहहरूले जिम्मा लिनुभएको थियो। अनि उहाँको घरमा चाहिँ म लगेर राख्छु भन्नुभयो। उहाँको घरमा गएर बसेर 7 दिनसम्म गएर जब दिएँ। घरमा बसेर उहाँलाई त्यतिखेर नै राम्रो भइसकेको थियो। त्यहाँबाट फेरि मन्दिरमै आउनुभयो। मन्दिरमा आएपछि पनि अहिले एकदम घोत्ने पोल्ने, अब विभिन्न थरी चाहिँ एकैछिनमा उहाँका गोडाहरू चाहिँ टेक्न नहुने, एकदम त्यस्तो भइरहेको थियो। सपनाहरू पनि धेरै नराम्रा नराम्रा बिग्रिएको छ भन्नुहुन्थ्यो।
हजुर।
यहाँ आएर चाहिँ यताउति गरिदिएर उहाँको जिउको चाहिँ देवी देवता सबै उत्रेर पितृ देवी देवता सब अहिले एकदम राम्रो भएको छ। उहाँहरूको चाहिँ घर परिवारमा धेरैभन्दा धेरै पितृहरू हुनुहुँदो रहेछ। अनि पितृको कारणले पनि देवता मानेका फेरि एउटा बारीको कुनामा गएर देवीलाई मान्ने गर्नुभएको रहेछ। त्यो देवी मान्नु भएको रहेछ। अनि त्यो देवी पनि उहाँकै जिउमा आउनुभयो, उत्रिनु भयो। अहिले एकदम राम्रो भन्नुभएको छ अरे भन्नुभएको छ। उहाँकै मुखबाट सुन्न पाउँदा म धेरै खुसी भइरहेको छु।
हजुर।
अब सबै यस्तो कुल बिग्रिया, पितृ बिग्रिया, नाग देवी देवता बिग्रिया, अनि बच्चादेखिबाट देवी देवता आएको यस्ता मान्छेहरूलाई चाहिँ मैले 39 वर्ष जति हुन लाग्यो, म 7 वर्षको उमेरदेखिबाट नै उपचार गर्न बसेँ, बच्चैदेखिबाट। पहिलो सुरुमा त मेरो हजुरआमालाई हेरेको अरे मैले 7 वर्षमा। 7 वर्षको बच्चाले हजुरआमालाई हेरेर अब यी आमा चाहिँ बाँच्दिनन्, मर्छिन् भनेको, यति बजे मर्छ भनेको बेलामा त्यति बजे नै मरे अरे मेरो हजुरआमालाई हेरेर 7 वर्षमा। म सानो बच्चामा 7 वर्ष हुँदाखेरि मैले हजुरआमालाई मरेको।
त्यतिखेर नै हजुरले देवी आयो।
खानासाना छिटो छिटो खाऊ, अब यति बजे चाहिँ परान जान्छ भनेर साढे दिनको चाहिँ 1:30 बजे चाहिँ परान जान्छ भने अरे मेरो दक्षिणकाली आमाले। म 7 वर्षको बच्चा हुँदाखेरि त्यतिखेर नै परान जानुभयो अरे मेरो हजुरआमाको चाहिँ भनेर चाहिँ भन्नुहुन्थ्यो। म त सानै बच्चै थिएँ। अनि अहिलेसम्म पनि सबैको उद्धार गर्दै गर्दै, मरेका पनि जिउँदाका पनि सबैको चाहिँ रक्षा गर्दै गर्दै माताले आउनु भएको छ। म त एउटा माध्यम हो, गर्ने गराउने सबै दक्षिणकाली आमा भगवती आमा हुनुहुन्छ। अब म चाहिँ 1008मा श्रीमद् भागवत लाउँदै लाउँदै धेरै थरीका बिरामीहरू मैले धेरै उपचार गरिसकेँ। अब कसैसँग चाहिँ आउन ओर्नलाई ठेगाना पनि थाहा छैन होला कतिलाई भने मेरो प्रोफाइलमा फोन नम्बर छ, हजुरहरूले फोन गरेर पनि आउनु पनि सक्नुहुन्छ। त्यही हो, अरू सबै बाँकी अब उहाँहरूकै मुखबाट सुनौ न, अब मेरो भन्दा पनि।
अनि हजुर के भन्न चाहनुहुन्छ अब माताजीलाई?
अब के भन्ने माताजी, मैले अहिलेसम्म नै यस्तो माताजी मैले भेट्टा पनि थिइनँ होइन। मैले कति औषधि गरेँ होला, हस्पिटल धाएँ होला, कति माता धामी झाँक्रीसँग धाएँ होला होइन, कति खर्च भयो मेरो, तर मैले उहाँ जस्तो मान्छे अहिलेसम्म भेट्टाएर छु।
हजुर।
अहिले मेरो भगवानै भेटेँ मैले।
हजुर।
मलाई अब चाहिँ के हुन्छ होइन, अहिलेलाई चाहिँ एकदम आनन्द मेरो मनमै उहाँले देवी निकालिदिनु भयो, एकदम आनन्द भएको छ क्या मलाई अहिले, सबै बिसोक भयो मलाई।
हजुर।
अब मैले सकेसम्म उहाँलाई नै लगेर पितृ उद्धारको लागि मैले घरमा कार्तिक महिना लगाएपछि लगेर उद्धार गरेर म पुराण लगाउनमा तयार छु।
हजुर।
अब उहाँले के बोल्नुहुन्छ उहाँलाई दिनु एकचोटि।
ए हजुर।
होइन, नारायण हजुर नारायण।
हजुर नारायण। हजुर।
अब ठिक छ, यो धेरै राम्रो भयो। हाम्रो चाहिँ पितृ देव देवताले चाहिँ कुल देवताले बिगारेको भन्नुभयो पनि मलाई यो पनि सत्य लाग्यो।
हजुर।
अब हाम्रो चाहिँ पितृहरू धेरै छन् हामी कहाँ, अगति परेका पितृहरू।
हजुर।
अब उहाँहरूको चाहिँ हामीको नाममा चाहिँ पुराण लाएर सप्ताह लाएर चाहिँ हामी पितृ र कुलदेवता मान्नेछौँ।
तिनजना त पहिरोले टिपेरै उठ्यो।
ए हजुर। ल अब हाम्रो यहाँ माताजी हुनुहुन्छ। ल माताजी के भनिदिनु होला अब?
ल जय होस्। अब
अन्तिम शब्द, अन्तिम शब्द के भनिदिनु होला अब?
हजुर, अब मेरो चाहिँ 1008मा श्रीमद् भागवत लगाएर ठाउँ ठाउँमा गएर यस्तो बिरामी भएका जति सबै मैले यता काभ्रेपट्टि पनि धेरै ठाउँमा लगाएँ।
हजुर।
42वटा पुराण लगाएँ मैले काभ्रेमा। धेरै नै बिरामी भएका, बोल्न नसक्ने, अब अपाङ्ग भएका, बोली नआएका, अनि यस्तो चाहिँ हुन्छ नि बिरामीहरू धेरै नै त्यो उपचार गर्ने, काम्ने, बौलाउने, धोत्राउने, अब बाबुआमाले भने नमान्ने, छोरा छोरी कुलातमा लागेकालाई पनि मैले ठिक पारेको छु। त्यहाँबाट चाहिँ आमालाई पिट्न जाने, बुवालाई पनि पिट्न जाने, अब काटमार हान्ने ओर्ने त्यस्ता बच्चाहरूलाई पनि त्यस्तो ठाउँमा चाहिँ काभ्रेमा चाहिँ धेरैवटा ठाउँमा गएर मैले पुराण लगाएर म मान्छेलाई सुधार्दै पनि हिँडेको छु। एक किसिमको पितृलाई उद्धार पनि गरेको छु। अनि यस्तो बिरामी भएको जतिलाई चाहिँ उहाँहरूलाई सेवा पनि मैले दिएको छु। ठाउँ ठाउँमा गएर सबैलाई दिन पाऊँ, स्वदेशमा विदेशमा सारा संसारमा गएर। अब म चाँडैभन्दा चाँडै अमेरिका पनि मेरो कार्यक्रमको चलिरहेको छ कुरा। अब सकेसम्म ती जहाँ बोलाउने भनेका छन्, अब के गर्छन् कसो गर्छन् थाहा छैन। अब सम्पूर्ण 14 अञ्चल 77 जिल्लामा कुना कुनामा गएर लगाउने, उपचार गर्ने, बिरामीलाई ठिक पार्ने, हाम्रो भगवान परमात्मा यो सनातन वैदिक धर्मलाई चाहिँ मान्न पर्छ भन्ने अभियानमा म हिँडेको हो। अरू सबै यही हो, अरू केही पनि छैन। लाने भनेको कुरा भगवान हो, परमात्माको नाम हो। धन सम्पत्ति भनेर लान पाइँदैन। सबैभन्दा धेरै ठुलो चाहिँ भगवानलाई मान्न पर्छ भन्ने मेरो अभियान।
हस्।
जय श्री राधे राधे।
जय श्री राधे। ल माताजी, धन्यवाद हजुरलाई।
जय होस्।
हजुरलाई पनि धन्यवाद।
ल धन्यवाद।
हस् ल, राधे राधे है त। ल।
जय राधे।
राधे राधे।
हस् ल।